नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। कार्यक्रमका लागि कोरिया पुगेकी कलाकार नै बेपत्ता भएपछि खोजी गरिदिन आयोजकले गरे आग्रह। हाम्रो यो खबर सुन्नभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला ताकि हाम्रा खबरहरू तपाईले सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहोस्। समय समयमा नेपाली कलाकार विदेशमा भाँसिएका समाचार आउने गर्छन्। त्यस्तै नेपालबाट कोरिया आमन्त्रित डिजे रेजिना याक्या राई केही दिनदेखि आयोजकको सम्पर्क बाहिर रहेको खुल्न आएको छ। डिजे जेठवाईएन कोरियाको किम्हेमा सञ्चालित क्लब लुम्बिनी एन्ड लाइभ बारको ओपनिङ प्रोग्रामको लागि C4 भिसामा कोरिया आएकी थिइन्। कार्यक्रम सके पश्चात जनवरी 3 मा नेपाल जानुपर्ने उनी जनवरी 1 राति नै आयोजकको सम्पर्कबाट बाहिरिएको बताइएको छ। आयोजकको सम्पर्कबाट बाहिरिए लगत्तै उनले आफ्नो फेसबुक एकाउन्ट समेत डिएक्टिभेट गरेकी छन्। जनवरी 3 मा भिसा समाप्त भएसँगै उनी कोरियामा अहिले अवैधानिक भइसकेकी छन्। भिसा सकिएपछि उनी नेपाल नफर्किएपछि आयोजक चिन्तामा छन्। गत नोभेम्बर 9, 2019 मा क्लब लुम्बिनी एन्ड लाइभ बारको ओपनिङको लागि आएकी उनी यतै भागेपछि आयोजकलाई तनाव भएको छ। साथै यदि डिजे यान सम्पर्कमा नआउने र ओभर स्टे रहेको खण्डमा कोरियाले कलाकारको लागि दिने भिसामा कडाई गर्ने सम्भावना पनि जिउका तिउँ रहेको छ। यस्तो अवस्थामा सम्पूर्ण कोरियामा रहेका नेपाली सङ्घ संस्थाहरूलाई पनि कार्यक्रम गर्नका लागि भविष्यमा समस्या पर्न सक्ने भन्दै क्लब लुम्बिनीका सञ्चालक परी गुरुङले चिन्ता व्यक्त गरेकी छन्। साथै उनलाई कोरियामा कहीँ कतै देख्नु भएमा निम्न नम्बरमा सम्पर्कमा गरिदिनु हुन भन्दै उनले सम्पर्क नम्बर समेत सार्वजनिक गरेकी छन्, जसको नम्बर 01030385696 र 01029205696 मा सम्पर्क गर्न सक्नुहुनेछ भनी उनले आग्रह गरेकी छन्। के कलाकारहरू विदेश गएपछि लुक्न थालेका हुन्? त्यसले देशको लागि कति असर गर्ला? तपाईलाई के लाग्छ? आफ्नो धारणा राखिदिनु होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। धन्यवाद, नमस्कार।